ल साथीहरू, आज चाहिँ खानपिन यस्तो छ है।
नेपाली अचार, अनि अचार,
गाभा, बेलौतीको अचार अनि भात, राँगे खोर्सानी
यो राँगे खोर्सानी, अनि भात।
ल ल त्यहाँ राख, यहाँ अलि यता बस। आज तिम्रै भिडियो हाल्ने, हिजो मेरो हालेको। ल
आज चाहिँ
धेरै साह्रो रहेछ कि यो भात, अलिकति बासी भात
भालेको खिर, कान्छा देवरले पकाउनु भएको भालेको झोलसँग भात खाँदैछौँ है।
ल
क्या हो? हिजोको चराको
कालिज, ल ल ल ल कालिजको मांसो पनि आयो।
कालिजको चरा दिदी, चरा
कालिज मांसो तताएर कि त्यत्तिकै?
अब तातो भएको छ त्यतिकै अलिकति।
ए बासी खानुलाई
तातो भयो क्या सुक्सी छ।
चराको मासु।
नागालेण्ड भिजिटको यो आज फाइनल डे, बडो मजा छ नि।
गाभा मात्रै त
कान्छोले तिते, अब झोल एकदम फ्रेस त्यही किसिमको कालिजको मासु, गाभाको तरकारी, के अब भनेर पनि अब
खानालाई आएको बेलामा
कालिजको मासु
खाँदैछौँ। कति खाने अब?
गाभाको तरकारी
अब बोकेर लानु भने अलिकति बोकेर ल्याउनु जस्तो लागेको के अब?
दामी।
के बोक्नु र अनि त्यो चाहिँ नलागेको त्यो त्यत्रो
होइन, सुप पनि बोकेर
कसरी देखेको
सुप त।
आफैले पकाएर गाभा आफैले एक एक भारी खाइदिएपछि त अनि भएरै त्यसले भात खाँदैन।
ए उही
कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन।
माइला
किशोरले अघि त अझै खान्छु म भन्दै थियो।
माइला
खै दिदी अलिकति भात थपिदिनु त,
भात झोलसित अघि तिते खाएको नि त।
म पनि खानु मिठो लाग्यो।
अब यहाँ झोल लिन आउँछ नि त।
पकाउनु भएको कि गाभा
भाउजूले गाभा उहाँ आगोमा
मिठो मिठो बनाउनु भएको।
भयो गाभा।
जेठा
जेठी तिते खाएर गयो होइन,
जेठी झोल
झोल खानु बोलाउनु पर्ने तिनीहरूलाई
यता चाहिँ जो अगाडि छ त्यही त्यही हो होइन,
होइन, उनीहरू पनि आउँछ।
आउँछ।
ल साथीहरू, आज चाहिँ म चाहिँ क्यामेराम्यान भएको छु। हामी नागाल्यान्डमा छ्यामाको घरमा। आज चाहिँ हाम्रो अन्तिम दिन हो आज होइन, हामी भरे
काली ज्वाइँले होइन यो
नागाल्यान्डको बस
ट्रेन चढ्ने।
4 बजे।
अब यहाँको
आज 4 बजे चाहिँ हामी नेपालतिर प्रस्थान गर्छौँ, ट्रेनमा चढ्छौँ। हामी पनि छोरा मान्छे हौँ।
झोलमा पनि मैले अलिकति पनि पिरो हालेको छुइनँ खोर्सानी।
अनि
ए बुहारी नखाने रहेछ उयो
को हो? होइन, श्यामा पिरो खानुहुन्न कि भनेर।
को म खान्छु, म के
हजुर। ए सुपमा हालेको छैन खोर्सानी, म त अचारै पिरो पिरो हुन्छ
म सबै खान्छु खोर्सानी।
ल
अनि त्यही भएर यस्तो यो त
उनी चाहिँ हाम्रो माइली बुहारी
सादा।
प्याजको
तिसो
चरा
कालिज कुखुराको भालेको सुप
कति वर्षको छ फेरि पनि मजाले यो 1.5 घन्टा जस्तो उमालेको पाकेछ।
मजाले
नो मुकबाङ।
न मुकबाङ, यस मुकबाङ।
हजुर हो, त्यही भएर उमालेको होला मजाले।
माइलाले त झन्डै एक मानाको त चिरिपै पार्ने रहेछ त।
नेपाली सुप यो चाहिँ
बासी भात अनि
ब्यागमा हालेको नि। इन्डियनहरू मसला हाल्छ नि त ठुस्स गनाउने।
त्यो बुकुनी मसला के, बुकुनी मसला।
मलाई त हामी त कोही युज गर्दैन हाम्रो घरमा त, पाउडर मसला ठुसुक्क गनाउँछ।
अदुवा हाल्नु त्यति।
अदुवा लसुन अनि म त हाल्यो भने त्यही जिरा मात्रै हाल्छु जेमा पनि।
जिरा पिसेर हाल्यो भने कति मिठो हुन्छ।
हजुर।
ठुली केटीलाई सधैँ पिसेर बनाउँछ, त्यो हाम्रो अरूले चाहिँ चिर्दैन नि त, त्यो किनेको मसाला ल्याउँछ नि त।
ए रेडिमेड।
मिठो पनि के होइन, त्यो केही चिज चाहिँ मिक्स हुन्छ होला क्या, त्यसले चाहिँ बिसाउँछ क्या।
बरु थोरै उल्याउनु अनि हल्का जिराभित्र। हो होइन, यिनीहरूको के के मिक्स हुन्छ अरे त त्यहाँ न्युजमा अनि त्यत्रो भनेको थियो, टर्मेरिकमा त के के मिसेको थियो अरे, न्युजमा आएको थियो।
एमडिएच मसला यति मिठो भनेको त त्यसमा पोइजन पऱ्यो।
हो, हामी त कहिले युज गर्दैनौँ।
फ्रेस बनाउनुलाई अब त्यहाँनिर अलिक लामो समय रहनुलाई नै त्यस्तो केहीहरू लाउँछ कि बेकार गर्ने हिसाबले।
हजुर।
आइयो कान्छी, तेरो बा कता जानुभयो?
भात पनि मिठो छ।
एक थाल गाभा र भात त चिरिपै पार्नुभयो त।
दाँत दुखेको बेलामा त्यही रन्कोले खाएको नि।
दाँत दुखेको बेलामा।
मिठो भयो, तातो तातो भयो। गाभा पनि टक्किलो भयो।
मिठो भएको।
तपाईँले रोप्नु भएकै माथि मसिनो बेलौती, त्यो टमाटर
सानो टमाटर, लसुन
लसुन पड्काएको अनि खोर्सानी पड्काएको, त्यति नै हो।
कुटेको खोर्सानी र लसुन।
मिठो भइरहेछ त।
मिठो भएछ साँच्चै।
बेलौतीले चक्किलो बनाउँछ।
त्यसको कोक्याउने पनि हराउँछ।
म त कोक्याउँछ भनेर डरले बयल हाल्छु त।
ए अमिलो।
यो मसिनो टमाटरले हुन्छ।
हुँदो रहेछ त नि।
हुन्छ।
तर पाक्ने गरी पकाउनु चाहिँ पर्यो।
मसिनो टमाटर अमिलो हुन्छ नि त छेमा।
अनि भाउजू के अरे चलाउनु कि नचलाउनु?
चलाउनु नि, चलाउँदा
चलाउँदा नि केही हुँदैन।
ए अरू जस्तै पकाउने हो के?
तरकारी जस्तै चलाउने, तरकारी जस्तै।
पाक्छ अनि पाकेपछि चाहिँ खुब चलाउँदै उमाल्दै।
साथीहरू, यहाँ चाहिँ उसको माने कच्चुको पकाउने तरिकाको कुरा हुँदैछ। यो चाहिँ पेटको लागि अत्यन्तै फलदायी।
काठमाडौँमा त बुढै खान्छ त्यहाँ, बाख्रा यसो भाँचेर ल्याउँछ मुठा पारेको।
छिपेको त आफै पनि अमिलो हुन्छ छ्यामा, छिपेको
यो कलिलो जस्तो मिठो त हुँदैन होला।
हुन्छ।
अनि
लाताक लुतुक पाकिहाल्छ, हेर्नु गाभा त हो।
अझ त्यसमा सुकुटी लगाएर पकाउनु त झन् मिठो हुन्छ।
त्यो दुधे पिँडालु छ नि उतापट्टि ठुलो ठुलो खालको हो, त्यसको केलाएर अनि सबै कोरेसोमा कोरेर भुजुरी सुकाएर अनि कालो दालसित लगाएर खानुहुन्छ। त्यो चाहिँ कालो राखेर बट्टामा।
म त अल्छी लाग्छ त्यस्तो मसिनो ससिनो भुजुरी सुजुरी बनाउनु, चाना सुकाउनु मलाई मन लाग्दैन।
म पनि सुकुटी
छ्यामाको कोठेबारमा कम्ती छैन यो कुरा। त्यही
ताजै मनपर्छ म त।
ताजै बनाएर खाने हो, दोकान कति
काँचो चाहिँ कहिले बनाउनु हुन्न छ्यामाले, हामी गएर कहिले बनाइदियो भने मात्रै गाभा।
जो क्या ढिलो काम गर्नेलाई हो त्यस्तो मनपर्छ, हामी हराम हुरुम गर्नेलाई कसले त्यहाँ मलाई त अलिक ढिलो लाग्छ त्यस्तो त। हराम हुरुम गर्ने सक्ने गएर खायो।
झार्नु भएन।
हजुर, आज
सम्झेर।
अस्तिको के?
त्यहाँ पनि अरू पनि होला है।
भयो छ्यामा, यति नै।
अस्ति राख्नु भएको हो यो?
मिठो हुँदैन?
मैले त खाएँ, यसले चाहिँ राखेको थियो।
क्या ना?
यो स्टाइलको सुप पनि छ नि होइन भाइ?
Solid.
Solid.
It's good.
खाना भन्दै खाँदै।
See, nice with this momo.
मोमोसँग ए झोल मोमो बनाएर खाएको क्या त्यसले। आजै टेस्ट गरिसक्ने भयो सबै।
है?
के?
मोमो उतै छ।
दही किन चाहियो?
दही फेरि अरूले खायो।
आफ्नो हात जगन्नाथ।
छानी छानी।
छानी छानी।
अघि भालेको चिज खाएँ, अब पाउ।
प्यारेर भएछ। अस्ति कस्तो मिठो थियो।
अनि खुलामा राखेपछि अनि अब यो त पानी बनाएर खाने।
यो त खान सकिँदैन। प्यारेर भएछ सबै प्यारेर।
His but in the fridge now it's very cold
भिनाजु खानु।
मोमो पनि लाएर खायो क्या फेरि।
दही भिनाजु।
त्यसलाई हेर्न।
कि लस्सी।
अघि खाएको थियो मोमो हालेर खाएको क्या झोलसँग।
ए।
हे।
दाजु लस्सी खानु नि?
अँ, त्यो ठुलो खान्छु म।
दाजु।
दाजु लस्सी खानुहुन्छ।
झोल मोमो बनाएर खाएको? यो झोल होइन, अनि अचार चटनी लगाउनु त्यही झोलमा। अनि मोमो
मोमोको अचार।
मोमोको अचार।
अनि मोमो लाउनु झोलमा।
अनि खानु।
फेरि खा अझै।
अब एकछिनमा खानु, अब एकछिनमा।
अब एकछिनमा।
खाओस् न।
बिस्तारै बिस्तारै एकैचोटि धेर हुन्छ नि त।
खानु।
उसले त गाभा र भातै खायो अनि गाभा र भातै खायो टन्नै अनि।
टिट्टे खायो टन्नै।
गाभा मिठो भएको थियो।
छ्यामापट्टि गएछ सबै खानालाई।
भाउजूले।
भाउजूले।
छोरीहरू खाँदैनन्।
अनि छोराहरू चाहिँ कान्छा खान्छ खाँदैन, माइलाले जे खान्छ।
त्यसलाई त्यो अलिकति कहिले त अलिअलि खान्छ।
उसलाई त मासु नै मिठो लाग्छ होला।
ऊ होइन, त्यो मासु पनि धेरै खाँदैन। के के चिजहरू चाहिँ खान्छ, नभए त के मुख मिठो त यसको र दाजुकै हो।
खानामा त्यस्तो
अँ रहेछ। मुख मिठो।
यो त धेरै मोटो भएस् नखा नखा भने भन्यो भने पनि अब टिभी हेरेर बसो बसो, भात खाएर टिभी हेरेर बसो बसो बसो, अनि र कति घन्टा हेर्छ अनि फेरि हामी सुतिहाल्छौँ।
भरे खाने।
अनि फेरि त्यो टिभी सुत्ने बेलामा त्यो फेरि भात खाएर मलाई त अब के थाहा भयो।
उसले
के को मोटो नहोस् त, जति बेला पनि खान्छ।
हिजो यस्तो भएको थियो, बिहान उठ्दा आधी भइराखेको छ मोमो। हिजो बेलुका भरि बनाएर छोडिदिएको अरे, बिहान उठ्दा हेर यहाँ आधी बनाएको छ भनेर भन्नु।
यो चाहिँ क्या हो त्यसको?
बुहारीले पनि खाँदैछ क्या अघि मोमो।
चटनीको रेसिपी सोधिएको सोध्दै अन्त
लेखेर राखिरहेको छ मोबाइलमा।
ल खाना चाहिँ खाइसकेँ
सकिएको?
लास्टमा लस्सी।
लस्सी खानु।
तपाईँ पनि खानु न एउटा।
ल बिदामा।
खाना खाइसक्यो।
यो त बिग्रेछ।
बाई बाई, नमस्ते, बाई बाई। अर्को भेटौँला है। मेरो त यति।
ल ल साथीहरू, आज चाहिँ तिते कुखुराको तिते बन्दैछ। कुखुराको तिते यहाँ छ, कुखुराको भाले, कुखुराको भाले अब तिते बन्दैछ।
यो चाहिँ सुँगुरलाई लगेर पकाइदिने नि त्यो सुँगुरको पेट।
कुखुरालाई चाहिँ खोर यसरी बनाउनु पर्ने रहेछ। सानो हुन्जेल त होइन, ठुलो भएपछि चाहिँ सजिलो हुने रहेछ। हस्, केमा लानु सानीमा? हजुर।
अर्को पनि छ यस्तो काट्ने र यो।
ल तिते बनाउनलाई रेडी भयो। यो चाहिँ फुल्न आँटेको पोती रहेछ। ल ए जल्दी करो।
20 मिनट्स हो गया।
यो चाहिँ भाले छ निकै छिपिएको, अनि भाले पऱ्यो। यो के अरे यसको नाम?
Enos.
Enos.
Enos the Don.
Enos the Don.
The green one. Gallbladder.
हाम्रो तिते बनाउनलाई हाम्रो कान्छो भाइ भिडिया छ।
चकचक पार्न लागेको त चकचक पारेछ, काटिँदै काटेन।
ए
फेरि निकालेर यहाँ टुट्याउँदैछ, डल्लो डल्लै छ।
तिते ठुल्ठुलो भएछ पिस।
छिप्पेको भाले रहेछ कि।
माइलाले किनेर ल्याउनु पर्यो भन्दै थियो, अनि श्यामाले पर्दैन यहीँ छ एकै काट्ने भनेर भन्नुभयो।
ए श्यामाले अस्ति यहीँ छ त चिकन भनेर।
तिते पाक्दैछ है साथीहरू, नागाहरूलाई पनि तिते।
She kept that only for you, the chicken, na? Because you were coming.
Yes.
तितेमा चाहिँ साथीहरू विशेष त खुट्टा पखेटा अनि कुखुराको Andhra,
I'll put this one, ginger.
Yeah, little bit.
जाँते अनि अचलभोलि चाहिँ अलि बढी तितेको चर्चा भएको हुनाले अलि मासुहरू मिसाउने चलन छ। अनि यो डढाएको
धेरै
I'll stir it.
Yeah.
उसको भुत्लाहरू
I'll add more.
मजाले डढाएर अब यसलाई माडेर भातमा Mix गरेर
Little more. Yeah. होइन,
तिते बनाइन्छ। यो तिते चाहिँ तपाईँको विशेष गरी जाडो याममा यो चाहिँ गर्मी हुन्छ यो खालको परिकार। अनि यसमा चाहिँ अलि बढी ज्वानो प्रयोग गरिन्छ। ज्वानो खोइ ज्वानो,
हालिसक्यो। ज्वानो मेथी।
ज्वानो मेथी। तिते तयारी भयो।
ए तिते बनाउन सिकिस् न,
ऊ तपाईँको ऊ त्यहाँ तिते
किन मेरो चाहिँ अलग्गै
अहिले निकालेको
छरे त्यो खुते हो र ओभर कुक छ।
त
तिते
हो? तान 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 हो होला, इसैले त भात गुट्टी गुट्टी त्यो अलग नरम हुन्छ अहिले।
कच्चु माने। कान्छो भाइले तिते, ठुली भाउजूले माने। ल छामा यो सेल आउँछ त अब। अहिले अलि पछाडि आएर चाहिँ हाम्री अनन्त हाँस्ती च्याउ चाहिँ
यहाँ टमाटर
यसमा लगाइदिनुलाई क्या।
अलराउन्डर।
टिपेर ल्याउनु भएको।
मलाई पनि कहिलेकाहीँ अल्छी लाग्छ अनि अलिक चखिलो मिठो माछा मासु त होइन, अब यो चाहिँ भेजिटेरियन हो, भेजिटेरियन खाना कहिलेकाहीँ
Yeah, I will let you know, but Enos.
म पनि यस कहाँ पुग्छु
Yes. Yes.
यसले पकाएको खाना।
The real deal.
ल
Yeah. Huh?
ल यहाँ चाहिँ काइली फुपूसँग यी बच्चा बच्चीहरू,
Oh,
फुपू छ्यामा,
Wait. Bye. Bye. Go, go. Go in. Go in. Yeah. Bye. This is now I will send this one as a sample, okay?
don't fight. गाभा पाक्यो है साथीहरू, अब गाभा र भात खाने इच्छा छ। मासुले चाहिँ वाक्कै भयो, कति मासु मासु खानु। मासु खाने नै मान्छे हो, तर पनि मासुले वाक्कै पार्यो।
गाभा र भात खाने इच्छा छ। गाभा पकाइन् रैनीले। भान्जा ठुली बहिनीको कान्छो भान्जा, कान्छो छोरो। ल गरे के हुँदैन साथीहरू, गरे के हुँदैन, असम्भव चिजै छैन। बुझ यता ल।
साथीहरू कहाँ कहाँ हेर्नुभयो, हामी चाहिँ हेर्नै पाइनँ।
हामी त कालिस लिएर आउनुभयो ज्वाइँले दुईटा।
ल
थाहा छ अरे नि त यता त यिनीहरू त अब ज्वाइँ त अब यतै अरे, अनि हामीलाई त सरासरले
हरिणको मासु, हरिणको कालिसहरू,
दम्सीका मासु, हरिणका मासु।
मालामा ढुकुरहरू त एक एक माला बच्चाहरू कस्तो कस्तो राम्रो राम्रो रङ्गी बिरङ्गी चराहरू सबै दाजुले भण्डे।
कुकी ट्राइब का कुकी हो कुकीहीन।
माथि नै
बक्सा हुन्छ,
नागा जातिहरूले चाहिँ यसरी घर बनाउनुहुन्छ अरे कि
बक्सा हुन्छ, उधरै सुन्छ, उधर ये हुन्छ, दाना साना सब उधरै राख्छ।
तलबाट उठाएर जमिनमा बनाउँदैन अरे यो तरिकाले।
कुकीको घर यस्तो हुन्छ।
ए हो त रहेछ त ऊ माथि त्यहाँ हेर्नु न त्यहाँ।
त्यही हो मिथुन, ऊ माथिको ठुलो।
ए
हजुर टाउको।
अनि त्यो चाहिँ नागाहरूको जरा यो
नागारको घर कुकी भन्दो रहेछ। ल साथीहरू, हरेक चिजको प्रयोग गर्न जान्नुपर्ने, कसरी कसरी।
अनि माथि त्यो उमा गजुरमा त्यस्तो हुने लगाउने रहेछ।
जानवर
जानवर
मिथुनको टाउको।
यो चाहिँ कसको?
जेलियाङको। जेलियाङ
मुरुङ।
यस्तो हुन्छ।
यो टाइपको हुँदो रहेछ, तलैसम्म छाना अनि भुइँमै
खन्ने खन्ने
अनि त्यो मिथुनको
यस्तो हुन्छ।
अनि यस्तो आगो ताप्ने
यस्तो हुन्छ।
बस्ने बस्ने सिटिङ रुम अब जे भए पनि
बस्ने बस्ने
सिटिङ रुम बातचित गर्ने,
ताप्ने, बातचित गर्ने, गफ गर्ने यता हुन्छ।
बाहिरै हुन्छ,
बाहिरै हुन्छ।
आगो तापेर गफ गर्ने।
सुत्छ, एक रुम हुन्छ,
एउटा रुम हुन्छ
अनि सबै सुत्छ
त्यही एकै ठाउँ।
एउटा रुम हुन्छ सबै त्यहीँ।
अनि छाना पनि हेर्न त माथि तलैसम्म भुइँमै छ।
ल
यो चाहिँ आङ्गामी, आङ्गामी आमा, आङ्गामी मोरिङ।
ल
आङ्गामीको चाहिँ हो यस्तो हुन्छ क्या।
ल आङ्गामी ओ निहुले आङ्गामीको, निहुले आङ्गामीको घर हो यो।
गेट यस्तो।
यो त ढुङ्गा होइन,
काकाहरूको यो आङ्गामीहरूको यस्तो हुन्छ है। जहाँ पनि यस्तो यो साइन
ल आङ्गामी। मिथुनको टाउको।
यस्तो हुन्छ।
ल यस्तो हुन्छ बस्ने ठाउँ।
बाहिर चाहिँ बस्ने ठाउँ।
यो चाहिँ बस्ने, आगो ताप्ने अनि गफ गर्ने ठाउँ।
गफ गर्ने।
पहिले पहिले पुर्खाहरूको।
थेहुबा।
आगामी कास्टको।
अङ्गामी भाषामा थेहुबा।
ए
त्यसो भए त हाम्रो पनि त्यो आँगनमा यस्तै
है।
त्यस्तै गफ गर्ने
अनि आनन्द भयो नि त। यस्तो राख्नुपर्छ कि यस्तो।
फलेक पाउँछ उहाँ यस्तो
यस्तो राखिदियो यी यसो न।
तक्ता।
यस्तो हुन्छ। यस्तो हुन्छ।
खक खक के चिसो पनि हुँदैन।
बिस्तर पनि यस्तै हुन्छ। ठुलो ठुलो भुँडी।
ठुलो ठुलो। एउटै रुखको हो यो एउटै रुखको हो।
यो।
ढोका।
होइन नि।
एउटैको।
यस्तो।
हेर्नु यी।
जोइन छैन।
यस्तो छैन। फलेको एउटा रुखको।
उयो खम्बा पनि
यो सबै एउटा
एउटा एउटा हुन्छ।
ठुल्ठुलो रहेछ त रुख त।
ल। अनि किन हुँदैन त? अनि सिमलको रुख कत्रो कत्रो हुन्छ।
एकदम उता छ। ये दिखाएगा।
यो एउटै हो, एउटै रुख अरे।
एउटा हो,
त्यो पनि तल छोपेर बनाएको रहेछ, एउटै रुखको।
ये देखाएगा। ये दिखाएगा।
यहाँहरू
मालूम है इसका बस्ती में।
बस्तीको जङ्गलमै है।
ऐसे बनाता है।
बेतले बाँधेको।
अनि यो बेतले बाँधेको, बेतले बाँधेको। यो सबै एउटा एउटा रुखको फलेको।
ए पैसा भएपछि के हुँदैन? पैसा भएपछि के हुँदैन? यो भर्खर बनाउँदै थियो।
हो त्यहाँ। ल फोटो खिच्नुमा पुरा बसिराख्नु भएको छ।
चाङ्को मुरुङ भन्ने नागाहरूको चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू।
यस्तो हुँदो रहेछ।
ल।
घर भी डिजाइन भी यस्तो हुन्छ।
डिजाइन भी यस्तो, उनीहरूको पनि बजाउने त यस्तै हुँदो रहेछ।
यस्तै हुन्छ। डिजाइन, घरका डिजाइन भी अलग अलग हुन्छ नि। यो अलग हुन्छ, यो अलग हुन्छ।
अलग।
यो ओरिजिनल राखेको छ।
हो, ओरिजिनल रहेछ यसमा चाहिँ।
यो ओरिजिनल रहेछ मिथुन ओरिजिनल। यो चाहिँ ओरिजिनल मिथुन रहेछ है।
यो।
ए यो पनि कलर गरेर।
यो कलर गरेको छ। यस्तो हुन्छ उनको चाङको नि।
ऊ रहेछ भाला मार्ने, शिकार गर्ने, शिकार गर्ने है।
आफ्नो आफ्नो हुन्छ नि घर ओरिजिनल मिथुनको।
मिथुनको उयो ओरिजिनल सिंह रहेछ।
राखेको छ।
यहाँ पनि सेम रहेछ ड्रम त।
यो त खतरा हुन्छ।
ल हामीहरू चाहिँ सबै नागा जातिहरूको कल्चरली हाउस घर निहाल्दै।
एउटै रुखको है यो बनाएको।
आफ्नो आफ्नो हुन्छ नि, पुरा अलग अलग हुन्छ नि है। आफ्नो आफ्नो घरका आफ्नो आफ्नो घर अलग हुन्छ नि, सबैको घर अलग हुन्छ, आफ्नो आफ्नो ट्राइबको हुन्छ नि।
चिसोले अब चाहिँ निन्द्रा लाग्न थाल्यो।
झुमरहरू त पुरै हेर्नु न।
त्यही त बाँसैको।
ल।
छानामा उयो यस्तो।
यो चाहिँ ओरिजिनल सिङ। ढुङ्गा चाहिँ यो सिँगै सिँगै छ है साथीहरू सबै।
यस्तो हुन्छ।
यो सिँगै सिँगै ढुङ्गा छ।
यो अङ्गामीको हो। यो
आङ्गामीको हो। अब चाहिँ हामी यहाँ।
यो अर्कै नागाको फेरि।
छागासाङको।
सँगचङ। ओहो।
आउनुहोस्।
यस्तो।
यसो यसो हुन्छ है।
ए
हाम्रो ठुलो यसो हुन्छ, यो रुख यस्तो हुन्छ।
रुख।
कल्चरली हाउस घर,
हाम्रो यो हुन्छ, यो हुन्छ, यो यहाँ
संस्कार संस्कृति अनुसारको घर।
ए यता लाउँछ।
यता यता लाउँछ।
ए
यो पिठा यो न
फुक्छ, यो बजाउँछ।
ए
यो सार डार डार यता खाउँछ।
ए जाँड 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 खान्छ।
ए
ए
कप यत्रो ठुलो ठुलो
ए हजुर हजुर।
ल, यस्तो धान राख्ने घर।
धान राख्छ, यस्तो धान राख्ने यस्तो हुन्छ।
ए
टक्री यसो यता हुन्छ।
यो बस्ने हो जेठा, यो बस्ने होइन होला यो टेबल।
टेबल टेबल
टेबल हो त्यो।
टेबल।
यो मोडर्न यस्तो हुन्छ हाम्रो।
हाम्रोतिर पनि यो हुन्छ, हाम्रो पनि हुन्छ यो।
हुन्छ नि, दुई किसिमको हुन्छ नि यस्तो यस्तै खाने।
हजुर।
यो मिलेट
यो त त्यही हो, रवि त पुगिसकेछ उता।
जाऊ
जाऊ जाऊ जाऊ।
जाउँ जाउँ। त्यो टोइलेट खुल्ला छ त? त्यो छैन।
त्यो बन्द छ
उमा टोइलेट खुल्ला छैन, उहाँ पनि छैन।
बन्द छ।
ल जाउँ जाउँ, तलै जाउँ।
लु जाउँ। अब चिया खाने अनि त्यही टोइलेट।